नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हामी आइपिओसँग रिलेटेड अपडेट दिनेछौँ, जुन कि तपाईँ चाहिँ 13 अर्ब मूल्य बराबरको प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गरेका चारवटा कम्पनी, ती कम्पनी कुन कुन हुन् हैन, तिनले कति किता निष्कासन गरिरहेका छन्, विदेशी रोजगारमा रहेका लगानीकर्ता र हामी चाहिँ नेपालमै बसेका चाहिँ सर्वसाधारण लगानीकर्ताले कति कति किताका दरले चाहिँ हामीले यो कम्पनीको आइपिओहरू हात पार्नेछौँ भन्ने कुराहरूसँग रिलेटेड रहेर चर्चा गर्नेछौँ। अब हाम्रो चाहिँ सेभेनको पाइपलाइनमा रहेका हैन प्रिमियम मूल्यका चारवटा कम्पनी जसले चाहिँ 13 अर्बको प्रिमियम मूल्य बराबर आइपिओ निष्कासन गरिरहेका छन् हैन। तपाईहरुलाई थाहा छँदैछ, धितोपत्र बोर्डमा चाहिँ अध्यक्ष अहिले विहीन छ हैन। अब त्यसपछि चाहिँ अब अध्यक्ष नभइकन चाहिँ अहिले स्वीकृति नदिने अवस्था छ र यी कम्पनीहरूले चाहिँ आफ्नो प्रक्रिया थालिसकेका छन् र जति सक्दो चाहिँ सेभेनले अर्थात् धितोपत्र बोर्डले चाहिँ स्वीकृति दिन्छ त्यति चाँडो चाहिँ यिनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नेछन्। अब आइपिओ निष्कासन गर्ने कम्पनीमा चाहिँ हामी पहिलो नम्बरको कम्पनी छ तपाईँको चाहिँ मारुति सिमेन्ट लिमिटेड। अब मारुति सिमेन्टले पनि तपाईँको चाहिँ 4 अर्ब 37 करोड 32 लाख मूल्य बराबरको चाहिँ तपाईँ 1 करोड 17 लाख किता चाहिँ यसले चाहिँ प्रिमियम मूल्यको आइपिओ निष्कासन गरिरहेको छ। अब यो कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 277 रुपियाँ प्रिमियम थप गरेर 377 रुपियाँ पर किताका दरले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ हैन। अब यसले यो मारुति सिमेन्टले पनि नेबिल ब्याङ्कलाई चाहिँ इस्यु म्यानेजर तोकिसकेको छ हैन। अब सबै कामहरू आइपिओ निष्कासनदेखि लिएर बाँडफाँडको काम चाहिँ नेबिल ब्याङ्क लिमिटेडले गर्नेछ। बाराको जितपुरमा चाहिँ यसको चाहिँ कम्पनी छ हैन। अब यसले चाहिँ प्रत्येक दिन चाहिँ यसले 2500 टन चाहिँ सिमेन्ट उत्पादन गरेर बिक्री वितरण प्लस निर्यात पनि गरिरहेको छ। यसले चाहिँ पिपिसी, ओपिसी लगायतका सिमेन्टहरू चाहिँ उत्पादन गरिरहेको छ। अब यसमा पनि प्रत्येक नेपालीले अर्थात् हामी चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली लगानीकर्ताले चाहिँ 50 देखि 100 कितासम्म र हामी चाहिँ नेपालमै बस्ने सर्वसाधारण लगानीकर्ताले चाहिँ हामीले चाहिँ 10 किताको दरले हात पार्नेछौँ यसको आइपिओ। आजको भिडियो दोस्रो नम्बरको कम्पनी छ शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा स्टिल। अब जगदम्बा स्टिल कम्पनी तपाईँलाई चर्चा परिचर्चाको विषय बनेको कम्पनी नै हो। तपाईँलाई थाहा छ जगदम्बा स्टिल एकदमै राम्रो कम्पनी हो, अहिले प्राइभेटमा चलिरहेको अहिले हैन। अब यसले पनि तपाईँको चाहिँ 7 अर्ब 2 करोड 10 लाख मूल्य बराबरको चाहिँ 2 करोड 70 लाख किता चाहिँ यसले प्रिमियम मूल्यको आइपिओ निष्कासन गरिरहेको छ। अब यसले पनि 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 200 रुपियाँ प्रिमियम थप गरेर 300 प्रति किताका दरले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। अब यसको उद्योग पनि तपाईँको चाहिँ बाराको जितपुरमा छ, 1993 स्थापना भएको कम्पनी हो हैन। यसले पनि तपाईँको चाहिँ 23 लाख टन चाहिँ स्टिल जन्य वस्तु उत्पादन गरेर बिक्री वितरण गरिरहेको छ। प्रत्येक दिन यति उत्पादन गरेर यसले चाहिँ बिक्री वितरण अन्य देशहरूमा निर्यात गरिरहेको छ हैन। अब यो कम्पनीमा पनि हामीले चाहिँ 10-15 लाख लगानीकर्ताले चाहिँ जस्तै वैदेशिक रोजगारमा रहेका नेपाली लगानीकर्ताले चाहिँ 50 देखि 150 कितासम्म हात पार्नेछन् भने नेपालमै बस्ने सर्वसाधारण लगानीकर्ताले चाहिँ 10 किताका दरले प्रत्येक नेपालीले चाहिँ हैन अप्लाई गर्ने 10 देखि 15 लाख डिमेटकर्ताले चाहिँ 10 किताका दरले यसको आइपिओ हात पार्नेछन्। आजको भिडियोको तेस्रो नम्बरको कम्पनी छ तपाईँको सौर्या सिमेन्ट लिमिटेड है। यो पनि म्यानुफ्याक्चर सेक्टरको कम्पनी हो है। अब यो पनि शङ्कर ग्रुप अन्तर्गतको कम्पनी हो। अब यो कम्पनीले ठुलो आइपिओ निष्कासन गरिरहेको छ। अब यसले चाहिँ 1 करोड 59 लाख 81 हजार 500 किताको लागि चाहिँ प्रिमियम मूल्यको आइपिओ निष्कासन गरिरहेको छ। अब यसले पनि 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ तपाईँको 264 रुपियाँ 51 पैसा प्रिमियम थप गरेर 364 रुपियाँ 51 पैसा प्रति किताका दरले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। अब यसले पनि इस्यु म्यानेजर नबिल इस्यु म्यानेजरलाई चाहिँ तोकिसकेको छ है। अब यसको बिक्री वितरण हैन सबै कामहरू आइपिओ निष्कासन गर्नेदेखि लिएर बाँडफाँडको काम सबै नबिल इस्यु म्यानेजरले गर्नेछ। अब यो पनि 2051 सालमा स्थापना भइसके पछाडि हैन विभिन्न किसिमका ओपिसी, पिपिसी लगाएका सिमेन्टहरू उत्पादन गरेर बिक्री वितरण प्लस निर्यात गरिरहेको छ। अब यसमा पनि वैदेशिक रोजगारमा रहेका नेपाली लगानीकर्ताहरूले चाहिँ तपाईँको 50 देखि 120 कितासम्म र नेपालमा बस्ने 10 देखि 15 लाख डिमेटकर्ताले चाहिँ 10 किताका दरले चाहिँ प्रत्येक नेपालीले यो कम्पनीको आइपिओ हात पार्नेछन्। चौथो नम्बरको कम्पनी छ ह्याम्स हस्पिटल है। ह्याम्स हस्पिटल भनेको तपाईँको अदर सेक्टरको कम्पनी हो हैन। यसले पनि 11,50,000 किता चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। यसले 32 करोड 40 लाख मूल्य बराबरको तपाईँ 11,50,000 किता चाहिँ प्रिमियम मूल्यको आइपिओ निष्कासन गरिरहेको छ। यसले पनि तपाईँको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 188 प्रिमियम थप गरेर 288 रुपियाँ प्रति किताका दरले चाहिँ प्रिमियम आइपिओ निष्कासन गरिरहेको छ। अब यसले पनि इस्यु म्यानेजरमा त मुक्तिनाथ क्यापिटललाई तोकिसकेको छ हैन। अब यसमा चाहिँ थोरै किता हो, धेरै ठुलो किता त होइन, तपाईँ 11,50,000 किता भने थोरै हो, धेरैलाई त पर्दैन पर्न त। अब यो कम्पनीको आइपिओ हात पार्नलाई चाहिँ जस भाग्यकै हातमा भर पर्ने कुरा रह्यो होइन, भाग्यमानी लगानीकर्ताले मात्रै हात पार्न सक्छन्। यसको चाहिँ धेरै ठुलो किता चाहिँ होइन, थोरै किता चाहिँ आइपिओ निष्कासन गरिरहेको छ यसले।
अब यी कम्पनीहरूले आफ्नो प्रक्रियाहरू अगाडि बढाइसकेका छन् यिनीहरूले, होइन। अब जो सेवन अहिले चाहिँ अध्यक्षविहीन भएको कारणले चाहिँ यी कम्पनीहरूले अहिले स्वीकृति नपाएका हुन्, होइन। अब केही गरी बिचमा चाहिँ प्रिमियम मूल्यभन्दा अन्य कम्पनीहरू 100 रुपियाँ मूल्यका अङ्कित मूल्यका दरका कम्पनीहरू चाहिँ स्वीकृति दिने भन्ने कुरो अस्ति भएको थियो। त्यसपछि अर्को निर्णय केही पनि भएको छैन, होइन। यदि भइहाल्यो भने यिनीहरूले चाहिँ सेवनले चाहिँ स्वीकृति दिने बित्तिकै तत्काल यिनीहरूले चाहिँ एकदमै चाँडोभन्दा चाँडो यिनीहरूले आइपिओ निष्कासन गर्नेछन्। र हामीले चाहिँ यसमा आइपिओ अप्लाई गरिसके पछाडि हामीले 2 देखि 3 महिनाभित्र हामीले चाहिँ प्रत्येक नेपालीको हात हातमा यी कम्पनीहरूको आइपिओ पर्नेछन्। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।